गर्नुभन्दा अगाडि यहाँ हाम्रो नवनिर्वाचित संरक्षकज्यूले के भन्न खोज्नु भएको छ, यो समय उहाँलाई दिएँ।
हुन्छ, सबैलाई जय मसीह छ।
अमर सर,
म केही कुराहरू भन्न गइराखेको छु।
अगाडि आउनु। बिचमा राख्नु।
यो अहिले जुन कुरा हामी सुन्दैछौँ यो एकदमै महत्त्वपूर्ण छ। हामी अहिले यति बेलासम्म प्रभुमा अगाडि बढ्दैछौँ अनि हामीलाई बढाउने को हो भन्दाखेरि परमेश्वर मार्फत भएर हाम्रा अगुवाहरू हुन्। आमेन। अनि यी अगुवाहरू सायद थिएनन् भने, हुनुहुन्न थियो भने हामी हुन्थ्यौँ हुन्थेन थाहा छैन है। तर अगुवा भयो थियो, अगुवाले हामीलाई हुर्काए, परमेश्वरको वचन सुनाए अनि हामीले विश्वास गऱ्यौँ अनि हामी प्रभुको नागरिक, राज्यको नागरिक बन्यौँ या छोराछोरी बन्यौँ। यसले गर्दाखेरि यी अगुवाहरू के छन् भने एकदमै महत्त्वपूर्ण छ। किनभने यी अगुवाहरू हुनुहुन्न थियो भने हामी प्रभुमा यसरी रमाउन सक्दैनथ्यौँ है। अर्को कुरा हामी बाइबलमै हेऱ्यौँ भने पनि के देख्छौँ भने मोसा भन्ने एकजना व्यक्ति थिए। उसले मिश्रीहरूको हातमा परेको अथवा दासत्वमा रहेका मानिसहरूलाई मोसाद्वारा के गरे भने त्यहाँबाट छुटाएर कनानतर्फ लगे। अनि त्यो जिम्मेवारी मोसालाई परमेश्वरले दिनुभएको थियो र मोसाले के गरे भने हिँडाउन त्यहाँबाट उद्धार गरेर त्यहाँबाट छुट्याएर के गरे भने कनानतर्फ डोर्याए हामी देख्छौँ। किनभने अहिले जुन कुरा म भनिरहेको छु यो एकदमै महत्त्वपूर्ण छ अनि एकदमै हामीलाई आवश्यक पनि छ। त्यो भएर तपाईँ हामीले एकदमै ध्यानपूर्वक सुन्नेछौँ र सुन्नुहुनेछ भन्ने कुरामा म आशा गर्दछु। अनि केही विषयमा हामी एउटा प्रस्थानको केही खण्डहरूमा हेऱ्यौँ भने मोसाको हात उठाउँदाखेरि के गर्थ्यो भने ती शत्रुहरू हार्थे। अनि मोसा को थिए भन्दा अगुवा थिए। अनि मोसाको हात तल भुइँमा झर्थ्यो अनि तिनीहरू के गर्थे भने शत्रु जित्थे, विजय हुन्थे। मोसा चाहिँ के गर्थ्यो, के अरे सरी, मोसाको समूह चाहिँ हार्थ्यो। यसले गर्दा यो खण्डबाट हामीले बुझ्न जरुरी छ भने हामीहरूले हाम्रो अगुवाहरूको हात उठाउनुपर्छ। आमेन। किनभने हाम्रो मण्डली विजयी हुनुपर्छ। हामीलाई परमेश्वरले दिनुभएको यात्राको गन्तव्य स्थानसम्म सकुशल विजय साथ पुग्नुपर्छ। तर शैतानले अर्थात् अन्धकारको शक्तिले मण्डलीलाई हरायो भने, उनी मण्डलीमाथि विजयी भयो भने हामी त्यो गन्तव्य स्थानमा के गर्न सक्दैनौँ, नपुग्न पनि सक्छौँ। त्यसो भएको हुनाले हरेक अगुवाहरूको हात हामीले उठाउनुपर्छ। अनि यो भनेको के हो त, यो पनि अलिकति हामीले बुझ्नुपर्छ। अगुवाको हात उठाउनु भनेपछि यहाँ हाम्रो गुरुबा हुनुहुन्छ, उहाँको हात मैले उठाएँ, यो पुरा भयो, यो होइन। यो हात उठाउनु, यो खालको हात उठाइले के हुँदैन, हामी गन्तव्य स्थानमा पुग्न सक्दैनौँ। अब ती अगुवाहरूको निम्ति तपाईँ एक एक मण्डलीको प्रार्थनाको खाँचो छ। आमेन। तपाईँ अगुवा, तपाईँ हरेक मण्डलीहरूले उहाँहरूको दुःख सुखमा उहाँहरूको रिचार्ज सक्यो भने, उहाँहरूको भनौँ न सेवकाईको उसमा चाहिँ हिँड्दै गर्दाखेरि घटीकमीका कुराहरू भयो भने त्यति बेला तपाईँले मुठी खोल्नुपर्छ, त्यति बेला तपाईँले आफ्नो अगुवाको सम्झना गर्नुपर्छ। अनि त्यो चाहिँ वास्तविक के हो भने हात उठाएको हो। तर यो हात चाहिँ मैले फिलिपको हात चाहिँ यसरी उठाएँ, अब हामी मण्डली विजयी भयौँ, हामी गन्तव्य स्थानमा पुग्छौँ भन्ने कुरा गलत हो। अनि उहाँलाई हाम्रो मण्डलीको प्रार्थनाको खाँचो छ। अनि उहाँलाई चाहिँ के को खाँचो छ भने त्यो अवस्थाहरूमा, उसको अप्ठ्यारो परिस्थितिहरूमा, भौतिक कुराहरूको अभावमा चाहिँ के गर्नुपर्छ भने मण्डलीले उसलाई सहायता गर्नुपर्छ। अनि त्यो चाहिँ के हो, हात उठाउनु भनेको हो। आमेन। किनभने मण्डली विजयी हुनुपर्छ। यदि मण्डलीले अगुवाहरूको हात जहिले पनि तल झार्ने काम गर्यो भने के हुन्छ थाहा छ? मण्डली हार्छ। मण्डलीको प्रार्थना परमेश्वर कहाँ नपुग्न सक्छ, त्यहाँ अन्धकारको शक्तिको अवरोध हुन सक्छ, होइन? अनि लगायत धेरै कुराहरू। र अर्को कुरा, परमेश्वरले विशेष रूपमा अगुवाहरूलाई चुनेका हुन्छन्, कुनै मानिसले होइन।
मानिसले चुनेको केही दिन हुन सक्छ, तर त्यो सेलाउन सक्छ, बिराउन सक्छ, तर परमेश्वरले चुनेको अगुवाहरू अन्तिमसम्म स्थिर हुन्छन्, किनभने परमेश्वरको योजना मुताबिक ती अगुवाहरू बोलाइएका हुन्छन् र तिनीहरूको बाइबलले भन्छ आदर गर भन्दछ। अनि अब तपाईँ अगुवाहरूले तपाईँलाई डोर्याउन थाल्यो, सेवकाईमा हरेक हिसाबले चाहिँ हुर्काउन थाल्यो, तपाईँ अगुवाभन्दा धेरै जान्ने भयो भने, अब म यो अगुवाभन्दा जान्ने भएँ, यो अगुवाभन्दा म बाठो भएँ, अब मलाई यसको खाँचो छैन, यदि उसले प्रार्थनामा पुकार गर्दा उत्तर ल्याउँछ भने म पनि ल्याउन सक्छु, यस्तो किसिमको घमण्डहरू पनि मण्डलीको बिचमा आउन सक्छ, तपाईँहरू बिचमा आउन सक्छ। तर प्रभुको वचनलाई हामीले याद गर्नुपर्दछ। तपाईँले गन्ती 12 अध्यायको 1 देखि 16 पदसम्म पढ्नुभयो भने त्यहाँ केही व्यक्तिहरूले गनगन गरेको छ अगुवाको विरुद्धमा, तर वास्तवमा सेवकाईको जिम्मेवारी त्यो मानिसहरूलाई डोर्याउने जिम्मा चाहिँ परमेश्वरले मोसालाई दिनुभएको थियो। मोसा विभिन्न कुराले कमजोरी थिए भन्ने कुरा उसले परमेश्वरको अगाडि प्रस्तुत गरेको छ, तरै पनि परमेश्वरले मोसालाई नै त्यो कामको जिम्मेवारी दिनुभएको थियो। त्यो जब गनगन गरे, विरोध गरे, बाठो भए, के परमेश्वरको आवाज मोसाले मात्रै सुन्न सक्छ? परमेश्वरको उपस्थितिमा के मोसा मात्रै जान सक्छ? हामी जान सक्दैनौँ। जस्ता कुराहरू म यो एकदमै संक्षिप्तमा भनिरहेको छु, किनभने हामीसँग अलिकति समय छैन, म अलिकति हतार गर्दैछु। भन्ने कुरा तपाईँले गन्ती 12 अध्यायको 1 पददेखि 16 पदसम्म पढ्नुभयो भने हामी त्यहाँ पाउँछौँ। अगुवाको जब विरोध गर्यो, त्यो विरोध गर्ने, गनगन गर्नेहरूको जीवनमा क्रोध आएको छ। कसको? परमेश्वरको। जान्ने भएको कारणले त्यस्तो भयो। त्यो भएर तपाईँ हाम्रो अगुवाहरूभन्दा धेरै जान्ने हुनुभयो, तर परमेश्वरले उहाँलाई नै त्यो सेवकाईको त्यो अगुवाई गर्ने जिम्मेवारी दिनुभएको हुनाले लाटा सिधा जस्तो सुकै भए तापनि परमेश्वरको एउटा बोलावटको आधारमा त्यो सेवकाईमा ऊ भएको हुनाले हामी उसको नेतृत्वमा बस्नुपर्छ। आमेन। नत्र भए मण्डलीमा विभिन्न किसिमका परमेश्वरका क्रोधहरू पर्ने मध्येको एउटा के पनि हो भने अगुवाको विरुद्धमा गनगन गर्ने कुराहरू हुन्। त्यसो भएको हुनाले हामीले हाम्रो अगुवाहरूलाई आदर गर्नै पर्छ र उनीहरूको सेवकाईको आदर गर्नै पर्छ र उनीहरूको हात उठाउने काम तपाईँ र मैले गर्नै पर्छ, किनभने हामी विजयी हुनुपर्छ। मण्डली आशिषित हुनुपर्छ। मण्डलीको हरेक व्यक्तिले प्रार्थना गर्दा परमेश्वरको सुनवाई हुनुपर्छ। हरेक व्यक्ति परमेश्वरको उपस्थितिमा र त्यो कुराहरूमा डोर्याउन अगुवाको जति महत्त्वपूर्ण भूमिका थियो, अनि त्यही कारणले तपाईँ र म त्यो स्थानमा पुगेको हो। र म अर्को अलिक छोटो छोटो पद हेर्दिनँ, यो तपाईँलाई मैले दिएँ मात्रै। म अर्को ठाउँमा पढ्छु है, अलिकति पढ्छु, त्यस पछाडि के भन्छ म बन्द गर्छु। यो आवश्यक भएको हुनाले मैले भन्दैछु। हिब्रू 13:17 पद चाहिँ म अनुरोध गर्न चाहन्छु, कसैले पढिदिनु भयो भने हुन्छ, निकै चर्को स्वरमा हिब्रू 13:17 पद म अनुरोध गर्न चाहन्छु। कसैले बाइबल खोलेर पढिदिनु होला। कसेर पढिदिनुहोस्, कसेर एकदमै प्रष्ट स्वरमा, कसले जसले पढिदिए पनि हुन्छ, पढिदिनुहोस् त कसैले, कोही को हुनुहुन्छ?
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
कसले भन्दछ भने परमेश्वरको वचनले भन्दछ। के भन्छ भने तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिमीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्दछ। यो काम तिमीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त तिमीहरूलाई के हुने छैन, कुनै कुराको लाभ हुने छैन। तपाईँको जीवनमा अगुवाद्वारा जुन कुरा तपाईँलाई निर्देशन गरिँदैछ अर्थात् भनिँदैछ, जुन परमेश्वरको वचन तपाईँलाई सिकाइँदैछ अनि यो अनुसार तपाईँ अगाडि बढ्नुहोस् अर्थात् गर्नुहोस् भनेर भनिँदैछ भने साँच्ची नै तपाईँले खुसी साथ गर्नु पर्दछ। यदि तपाईँ त्यस्तो कुराहरू गर्न हुन्न भने बाइबलले भन्छ तिमीलाई कुनै कुराको लाभ हुँदैन। प्रभुको वचनले भन्छ तिमी एउटा स्वर्ग चाहिँ जान्छौ भनेको छैन, तिम्रो के भन्छ तिम्रो प्रार्थना चाहिँ सुनवाई हुन्छ भनेको छैन, अर्थात् तिम्रो यो एउटा कुरा चाहिँ लाभ हुन्छ भनेर भनिएको छैन, एउटै पनि लाभ हुँदै हुँदैन भनेको छ। यसकारण सबैलाई तपाईँहरू जतिजना उपस्थित हुनुहुन्छ, परमेश्वरले हामीलाई दिनुभएको यी मूल्यवान अगुवाहरू, उहाँहरूले आफ्नो सारा कुरा प्रभुको खातिर समर्पण गर्नुभएको छ। तपाईँलाई हुर्काउन, तपाईँलाई आशिषित बनाउन र परमेश्वरको राज्यमा तपाईँलाई मजबुत तरिकाले अगाडि बढाउनको निम्ति उहाँहरूले सारा कुरा बलिदान गर्नुभएको छ। अनि त्यस्तो अगुवाको आज्ञा पालना हामीले गरेनौँ भने बाइबलले भन्छ तिमीलाई कुनै कुराको के हुने छैन, लाभ हुने छैन। हालेलुया, प्रभुलाई स्तुति होस्। अनि यति कुरा भन्दै एकदमै सारांशमा भन्नुपर्ने त धेरै थियो अगुवाको बारेमा। अगुवा कति मूल्यवान छन् अनि बिना अगुवा के हुन्छन्, बाटो देखाइदिने व्यक्ति भएन भने के हुन्छन्, यो तपाईँ धेरै छ कुराहरू, तर संक्षिप्तमा अलिकति समय नभएको हुनाले मैले तपाईँहरूको बिचमा यो कुरा भनेको छु र मलाई लाग्छ संक्षिप्तमा भनिएको भए तापनि तपाईँहरू सबैले कुरा बुझ्नुहुनेछ। आमेन।
धन्यवाद छ।